कति जति पर्यो जस्तो लाग्छ? कति भन्नुभयो श्याम राणाजीले?
50 करोड।
50 करोड। 50 करोडको चस्मा बोजूले थेक्न सकेको
हल्का छ नि त, एकदम हल्का छ,
हल्का है।
एकदम हल्का छ।
कति वर्ष पुग्नु, कति इयर्स?
93 अब आउँदो जेठदेखि चाहिँ 94मा
हामी जेठमा चाहिँ 94को केक काट्छौँ, Birthday cake.
केक काट्छौँ। लगेर हामी त लेख्नु पर्थ्यो क ख ग भन्ने त्यस्तोहरू, अ आ छट्टै बढाइ छोटौ बढाउ छटरी बढारी ए ऐ ओ औ सब लेख्नु पर्थ्यो।
वो
काकर काका चाकर चाकर चाचा पाकर पाकर पापा आकर माकर आमा। फर्स्टमा चाहिँ आकर माकर आमा त्यस्तो पढेर चाहिँ पढेको, त्यस्तो पढेको हामी चाहिँ।
अरे बाफ्रे, तपाईँलाई कसैले how are you भन्यो भने के भन्नुहुन्छ?
इङ्ग्लिसको I'm fine भन्छु, अन्त उनीहरूलाई thank you दिन्छु, I'm fine भन्छु।
Oh my god, how old are you भन्यो भने के भन्नुहुन्छ? हो क्या।
सानोमा चाहिँ हुनु त म एउटा मेरो सानो चिया बगानमा मेरो जन्म हो। मेरो आमाको म एउटा दुःखकै घरमा नै एउटा राडीफुडीले पालेको आमा हो। मेरो आमा चाहिँ सानोतिनो बगानमा नर्स हुनुहुन्थ्यो। उसले दुःख गरेर हामीलाई पालन पोषण गरेको। सानोमा हाम्रो बाउ सानो सानो भल्टङ भुल्टुङ नानीहरू हुँदैन, हाम्रो बाउ चाहिँ बित्तो भएको। ओके, I know I know I know
ल, यो गिनिज बुकमा नाम लेखाउन सकिन्छ लामो कान मध्येमा, ठुलो रेकर्ड के, विश्व रेकर्ड राखिन्छ।
के भनेर
यो
मेरो मात्रै छ होला र यस्तो र मेरो विश्व रेकर्ड हुन्छ।
हाम्रो भ्लग क्या सबभन्दा यो संसारमा सबभन्दा बढी हेर्ने को हो जस्तो लाग्छ? सबभन्दा धेरै हाम्रो भ्लग हेर्ने
को छ होला?
को हो जस्तो लाग्छ? ल गेस गर्नु, कसले हेर्छ होला हाम्रो भ्लग सबभन्दा धेरै? एकजना मान्छे हुनुहुन्छ,
मलाई त्यो मान्छेको नाम थाहा छैन नि त।
बाजे। त्यो बाजे तपाईँको पिछा लागेको लागे।
लागेको फोटो पनि खिचेको छ यहाँनिर।
सानोमा के बन्ने मन थियो बोजू? लाइक के, लाइक ठुलो भएर यो बन्छु भन्ने या एउटा हबी हुन्छ नि, इच्छा, के बन्ने इच्छा थियो तपाईँको?
होइन, मैले
अब चाहिँ के गर्ने इच्छा छ त?
अब के को घुम्ने डुल्ने खाने त्यही हो, अब खुट्टा हलाउने खाने बस्ने। अब नातिले ओडियन्सहरूले बोलाएर विदेश जानु पऱ्यो, एकपल्ट विदेश जाने, त्यहाँदेखि बेसी। तर एउटै मलाई दुःख लाग्छ मेरो छोराको लागि। घर परिवार बुहारीलाई कति दुःख छ, तर बुहारी हाँसेर बिताइरहेको छ आफ्नो, किनभने ऊ पति हो होइन, घरको बाउ भनेको एउटा के हो, खाम्बा हो नि त छ, यतिमा मात्रै हो, नभए त छोराले सबै गरेको अब के हो न, अब भन्नु केही पनि सक्दिनँ, न उसको विरोधमा म के बोल्नु सक्छु।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. Namaste everyone, it's me here, Dona the man Unsold, aka Chocolate Boy. Welcome back to my channel again and again. आज चाहिँ आफ्टर लङ टाइम झ्यारझ्यार पोडकास्ट लिएर ब्याक भएको छु। बोजू, केही वर्ष अगाडि मैले यो ओपन गरेको थिएँ, इस्टाब्लिस गरेको थिएँ झ्यारझ्यार पोडकास्ट।
हजुर, अच्छा
हस्तीहरूलाई पनि बोलाइयो, सस्ती मस्ती सबैलाई बोलाइयो झ्यारझ्यार पोडकास्टमा। अति नै उत्तम थियो, तर केही कारणले गर्दाखेरि झ्यारझ्यार पोडकास्ट रोकिएको थियो।
अच्छा,
तर अहिले के भयो त, बोजू आउन साथ फेरि सुरु भयो।
फेरि सुरु भयो।
आज हामी बोजू नाति यस्तो पोडकास्ट दिन्छौँ, यस्तो इन्टरभ्यू दिन्छौँ बोजू, नरुनेहरूलाई पनि हामी रुवाइदिन्छौँ।
अच्छा, धन्यवाद।
के भन्नुहुन्छ? ल, सुरुमा चाहिँ म मेरो बोजूलाई झ्यारझ्यार पोडकास्टमा पहिलोचोटि welcome गर्दैछु। सो बोजू, तपाईँलाई झ्यारझ्यार पोडकास्टमा हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, आशीर्वाद।
आशीर्वाद। यस, सायद यो बोजूको पहिलो अन्तर्वार्ता हो जीवनमा।
अच्छा,
के हो इन्टरभ्यू पहिलो हो यो बोजू?
इन्टरभ्यूसँग त 3 पल्ट हुन्छ, पहिला काठमाडौँमा 2 पल्ट गरेँ।
ए yes yes it is. I am wrong, I am wrong बोजू, म नै हो है। म एकदम गल्ती म आफ्नो स्वीकार्छु है बोजू, यो भुलेर होइन, म
होइन, भुलेर होला, भुलेर। कतिवटा इन्टरभ्यू दिएकोले भुल्छ नि त, एउटा मात्रै हो त्यो इन्टरभ्यू, कतिवटा इन्टरभ्यू दिएको छ नि त।
भुल्छु नि त बोजू। ल ल ल ल, सरी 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 बोजू।
मैले चाहिँ यससँग 3 पल्ट हुन्छ,
तिनपल्ट यो होइन, यो मेरो यो झ्याप्ले लुक्सले, यो गुन्द्रुके लुक्सले मैले कहिलेकाहीँ बिर्सिन्छु बोजू।
बिर्सेको होइन, थुप्रो दिन्छ नि इन्टरभ्यू, त्यो भएर।
Yes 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 yes, okay. ल अब चाहिँ आजको पोडकास्ट सुरु गर्नुभन्दा अगाडि बोजूको पहिरन तर्फबाटै जाउँ। बोजू, तपाईँको आज एकदमै आकर्षक देखिएको कुरा भनेको यो चस्मा तपाईँको होइन, यो चस्माको बारेमा थोरै तपाईँले जनतालाई भनिदिनु पर्यो, बताइदिनु पर्यो,
हजुर, के भनिदिनु पर्ने हो जनतालाई?
यो कहाँबाट आयो स्पेसली?
ए लन्डनबाट श्याम राणा मगरले उहाँ पठाइएको, गिफ्ट गरेको,
आमामामा राणा, हो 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 हो, गिफ्ट गरेको श्याम राणा मगरले लन्डनबाट बोजूको लागि स्पेसल गिफ्ट यो चस्मा होइन बोजू? अनि कति जति पर्यो जस्तो लाग्छ, कति भन्नुभयो श्याम राणाजीले?
50 करोड।
50 करोड। मान्छेहरू कतिजना त्यहाँ सुतिसके, बिहोसै भयो कि, बिहोसै भयो हो कि होइन भन्नु? अनि 50 करोडको चस्मा बोजूले थेक्न सकेको
बिहोसै भएछ। हल्का छ नि त, एकदम हल्का छ,
हल्का है।
एकदम हल्का छ,
आँखालाई कस्तो खालको महसुस यसले दिँदो रहेछ?
राम्रो छ, एकदम शीतल, शीतल, हल्का शीतल।
शीतल है, हलुका। आमामामामा, तपाईँ पनि डोनाको बोजू भएर एकदम स्टाइलिसै छ कि है बोजू?
दिएपछि लाउनै पर्यो, लगाइदिएन भने दुःख हुन्छ होइन। मैले कसैलाई गिफ्ट दिएर त्यो कुरो लगाइदिएन भने एकछिनकै लागि भए पनि लगाइदिनै पर्यो होइन। खुसी जोसले अडियन्सले पठाइदिनु उहाँलाई खुसी त पार्नै पर्यो नि त। तर राम्रै हुन्छ नि त, एकदम शीतल छ, शीतल छ।
अरे शीतल छ है। अरे अब यो लाएर हामी देश विदेश घुम्न सक्छौँ।
हो, अब अडियन्सहरूले हामीलाई बोलायो भने चाहिँ जुनै देश पनि जाने बोजू नाति। अहिलेसम्म रेडी छौँ हामी, बोजू 93 वर्ष गर्ने रेडी छु।
वो रेडी छौँ, ready ready ready, we are ready बोजू होइन?
रेडी।
अनि यहाँ नातिको पनि चस्माको बारेमा के भनिदिनु पर्यो? यो नातिको यो लगाइरहेको
कुन चाहिँ? यो त तेरो जापानबाट पठाइदिएको, यो 50 करोडकै हो, सेम सेमै हो।
सेम सेम। अरे
यो चाहिँ मेरो 6वटा आँखा छ, अब 3वटा चाहिँ निधारपट्टि, अनि निधारको भित्र आँखाले देख्छ, यो चाहिँ बाहिरको आँखाले देख्ने, यो चाहिँ गिदीको आँखाले देख्ने, माथिको दुइटा गिदीको आँखाले।
गिदीले। अरे भनेपछि बजै नातिको 50-50 करोडको यो चस्मा हो।
यहाँ चाहिँ त्यसमा
अरे कस्तो बबाल आयो।
तिम्रो चाहिँ कसले पठाइदिएको मलाई थाहा छैन नि, तर मेरोमा चाहिँ श्याम राणाले, राणा मगर,
तपाईँलाई श्याम राणाले, राणा मगरले, मलाई चाहिँ ड्याम राणा मगर। तपाईँको चस्मा श्याम राणा मगरले, मेरो चाहिँ को रे बोजू?
टेम राणा मगरले,
ड्याम राणा मगरले। वा बोजू नातिको हेर्नुहोस् यहाँ, यो जापान, यो लन्डन, 50 करोड 50 करोड, 1 अरब त भइसक्यो भइसक्यो।
लन्डन। भइसक्यो, भइसक्यो।
वाह वाह, ल
कहाँ राख्नु राख्नु अब यो अब यो बिक्री भयो भने त कहाँ राख्नु राख्नु पैसा, कहाँ राख्नु राख्नु।
पैसा कहाँ राख्ने राख्ने? ओ my,
सबले राम्रो कहाँबाट ल्याउनु भयो भनेर सोधिरहेको छ। अब यो कसरी किन्नु माग्यो भने त दिनुपर्छ होला नि, दिनुपर्छ होला नि।
दिनु पर्यो। ल तपाईँहरू इच्छुक हुनुहुन्छ यो चस्मा किन्नुको लागि 50 करोडमा भने हामी बेच्न रेडी छौँ है।
तयारी छौँ।
तपाईँहरू
यसले चाहिँ हामी यो चेसमा उ गरेर चाहिँ हामी चाहिँ एउटा ठुलो महल किन्ने नि, नाति बोजूको पैसाले सब हाम्रो भेट्न आउनु सक्छ नि हामीलाई अन्त त्यो महलमा।
महल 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 महल, यस it is. ल अनि बोजू आराम कुशल एकदम
हजुर भन्नु। आराम कुशल एकदम अहिलेसम्म त गडले एकदम आराम कुशल राखेको छ, एकदम स्ट्रङ।
एकदमै। अहिले कति ठ्याक्कै भन्नुपर्दा कति वर्ष पुग्नु, कति इयर्स?
93 अब आउँदो जेठदेखि चाहिँ 94मा
हामी जेठमा चाहिँ 94को केक काट्छौँ, बर्थडे केक, हो कि होइन बोजू?
केक काट्छौँ। 94मा
हामीले चाहिँ सबैजनालाई इन्भाइट पनि गर्छौँ त्यो दिन, हाम्रो अडियन्स जतिजना हुनुहुन्छ।
इन्भाइट पनि गर्छौँ। त्यो कारण चेसमा बेचेर ठुलो कति करोडको घर किनेर त्यो जग्गामा
यस, पहिला तर चस्मा बिक्री हुनु पर्यो बजै नातिको।
त्यसमा बिक्री हुनु पर्यो। यो त बिक्री हुन्छै हुन्छ, पहिला बारी यस्तो त बिक्री हुन्छ नि,
यस, यो फेरि स्टाइलिस पनि छ, एक्स्ट्रा पनि छ।
नयाँ स्टाइल पनि छ। अँ
त्यसकारण यो चस्मा बिक्री भयो र हामीले महल बनाउन सक्यौँ भने जेठ महिनामा बज्यूको 94 इयर्सको, 94 इयर्सको बर्थडे हामी सेलिब्रेसन गर्दैछौँ।
अँ भने चाहिँ अँ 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 इन्कम गर्नेछु, इन्कम गर्नेछु।
तपाईँहरू सबैलाई हामी अहिले नै हो income, yes yes it is, हामी इन्कम गर्नेछौँ सबैजनालाई त्यति बेला, हो कि होइन बोजू?
हो त्यो बेला।
यस,
अनि मेरो लागि सबैले ईश्वरसँग प्रार्थना गरिदिनु आयुदानको लागि। अर्को साल जेठ महिना, जेठ महिना पर्यो,
जेठ महिनासम्म चाहिँ बोजू टिक्नु पर्यो। जेठ महिना मात्रै होइन, 94 मात्रै होइन, तपाईँ 194 बाँच्नु पर्यो बोजू।
जेठ महिना 94 बाँच्नु पर्यो, बाँच्नु रेकर्ड अँ
विश्व रेकर्ड राख्नु पर्यो, हल्लाउनु पर्यो, हो कि होइन भन्नु? विश्व रेकर्ड राख्यो भने त फेरि मालामाल हो नि, फेरि धेरै बाँच्नेमा के तपाईँले,
मालामाल भयो। अँ अँ त्यो त होला नि।
होइन?
अँ
अहिलेसम्म रोग बिमार छट्टै छैन,
छैन, एउटा प्रेसर,
त्यही प्रेसर
त्यही प्रेसर पनि दबाईले ठिक छ अहिले, कोही साह्रो गाह्रो परेको छैन, हस्पिटल बस्नु परेको छैन, छैन।
अरू छैन। अझै पनि तपाईँले कामहरू सबै गर्न सक्नुहुन्छ।
गर्छु गर्छु, आफ्नो उमेर अनुसारको काम चाहिँ गर्नु सक्छु। तरुण तन्द्रीले गर्ने काम छैन, आफ्नो उमेर अनुसारको चाहिँ म जस्तो ओछ्यानमा बसेर चिया खाना खान्छ, म चाहिँ अलिअलि पकाउनु पनि सक्छु। मामुली ठिकैको पकाइ तुलाई चिया पानी अलिअलि। अझै बुहारी छोरीहरूले, बुहारीहरूले छोराछोरीले दिँदैन, म पनि जबरजस्ती र पनि पकाउनु अलिअलि सक्छु,
वाउ, अझै पनि कपडा सिउनुहुन्छ अरे,
सिदिन्छु। अहिले सुईमा धागो लाएर देखाउनु भनेर भने म जतिको उमेरलाई गऱ्यो भने म जितिदिन्छु।
जितिदिनुहुन्छ। आमामामा, यो कम्पिटिसन पनि हुनु पर्यो बोजूहरूको उमेरको, होइन?
यो कम्पिटिसन
सिउने खालको क्या, अनि प्राइस चाहिँ अलिक ठुलो हुनु पर्यो।
सुइने खालको ठुलो हुनु होइन, ठुलो सानो हो, जी प्राइस चाहिँ दियो भने चाहिँ जितिदिन्छु म
बोजूले सिधै खेल्ने तपाईँ त्यो कम्पिटिसन सिउनेवालामा।
अँ
अरे तपाईँले त्यो प्राइस कुप्लुकै पार्नुहुन्छ,
चेसमै नलाइकन, चेसमै नलाइकन, नलाइकन अरूले लाओस्, म नलगाइकन,
नलाइकन कुप्लुकै। अरे अरूलाई चस्मा लाउनु पर्छ पावरवाला, तपाईँलाई पर्दैन, सियो खुप्लुकै, अनि प्राइस जति कुप्लुकै।
मलाई पर्दैन, मलाई पर्दैन। म खुप्लो खाएँ, खुप्लो खाएँ।
अरे
पायो भने पनि thank you, पाएन भने पनि लगाइ चाहिँ सक्छु भनेको नि,
ए प्राइस नपाए पनि हालेर चाहिँ देखाइदिने।
देख्न सक्छु। त सायद मलाई जित्छ पनि होला, तर पनि म लगाउनु चाहिँ सक्छु।
वाह, ओ my God, लगाउँदै हुनुहुन्छ।
अहिलेसम्म लगाउँदैछु, लगाउँदैछु सुईमा धागो।
अनि
कसैलाई उत्रेको सुत्रेको सिउनु पऱ्यो, कसैलाई लगाउनु पर्दैन, म आफै गर्छु।
ओ my God, अनि अझै पनि तपाईँ विदेश सिदेश कसैले बोलायो घुम्न सुन्न भने जान सक्नुहुन्छ?
एकदम तयारी रेडी छु, मेरो हात पाखुरा सबै ठिक छ, हात पाउ हिँड्नु सक्छु।
वाह,
अहिलेसम्म म एक्लै इन्डिया प्लेनमा जान्छु, एक्लै आउँदैछु जाँदैछु। अहिलेसम्म चाहिँ प्लेनमा पनि हेल्प गर्छ सबैले चढ्नु सर्नुमा हो। थपक्क चढ्यो भने ठ्याक्क आइपुग्छु, नाति लिनु आइहाल्छ, कोही बेला जो पनि लिनु आइहाल्छ मलाई।
जे होस् प्रोग्राम सोग्राममा बोलायो भने विदेश सिदेश तपाईँ जान एकदम तयारी।
एकदम एकदम तयारी रेडी।
वारे ल जो पनि,
मेरो साथमा चाहिँ नाति हुनु पऱ्यो, डोना।
अरे फेरि म पनि जानु पर्यो।
जानु पऱ्यो। म एक्लै त कहाँ जानु त, म त एक्लै गयो भने त अन्धा भइगयो नि, कहाँ जानु उहाँ गएर, कहाँ जानु।
ल बोजूलाई चाहिँ कहाँ जानु, तर बोजूलाई चाहिँ प्रोग्रामतिर इन्भाइट आयो भने चाहिँ बोजू जाने, त्यसमा नाति पनि झुन्डेर जाने।
बोजू बोलायो भने चाहिँ जाने तयारी, जाने तयारी होइन, झुन्डेर किन जानु।
ल होइन, मेरो टिकट सिकट आयोजकले काटिदिएन के भयो भने तपाईँले मलाई सुटकेसमा हालेर भए पनि या त त्यो प्लेनको चक्का सक्कामा लुकेर भए पनि पङ्खातिर यस्तो गरेर भए पनि जाने।
होइन, त्यसो त गर्दैन, त्यसो गर्ने उनीहरूले अब साथमा बोजू बिचरा 93 94को बोजू हिँड्नु सक्दैन भनेर डोनालाई त बोलाउँछै बोलाउँछ नि, नातिलाई त बोलाउँछ बोलाउँछ।
ए यस it is,
नाति बोजू, नाति बोजू रेडी, नाति रेडी छ कि छैन?
नाति बोजू हामी जान रेडी छौँ। ल वा, नाति एकदम रेडी।
रेडी।
अब
जहाँ बोजू जान्छ त्यहाँ नाति रेडी, जहाँ नाति जान्छ बोजू ready, ready रेडी।
ready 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 ready, we are ready है। अब प्रोग्रामतिर अब बोजू नाति भयो भने जानु पर्यो, जानु पर्यो।
जानु पर्यो, जानु गजब।
वा, यो कुरा गजब थियो। अनि बोजू हजुर ठ्याक्कै भन्नुपर्दाखेरि सानो हुँदा, यङ अवस्थाको हुँदा, 17-20 को हुँदाखेरि कस्तो हुनुहुन्थ्यो? ठ्याक्कै राम्री
फोटो ल्याइदिनु पर्छ भने म फोटो यहाँ छ त, मेरो मोबाइलमा फोटो छ।
राम्री थियो।
छ फोटो छ।
आमामा, बाजेहरू कतिको लाइन लाग्थ्यो?
ए त्यो बाजेहरू लाग्थ्यो होला, म त्यति उहिलेकोहरू चाहिँ हामी कहाँको त्यस्तोको ध्यान दिन्थ्यौँ। आमाले त झ्याम्पट दिइहाल्ने, बस घरको काम धाम गरेर छिटो छिटो गरेर स्कुल जानुपर्ने। उहिलेको हामी स्कुल पढ्दा त पहिला त मकैको दाना छानेको राम्रो राम्रो मकैको दाना, राम्रो खालको ढुङ्गा लगेर हामी त लेख्नु पर्थ्यो, क ख ग भन्ने त्यस्तोहरू।
अ आ छट्टै बढाइ छटौ बढाउ छटरी बढारी ए ऐ ओ औ सब लेख्नु पर्थ्यो।
ओ my God.
त्यसरी चाहिँ ढुङ्गाले लेख्थ्यौँ। ढुङ्गाले लेखिसकेपछि त्यसमा ढुङ्गा पास भयो भने उहिले त हामी त्यहाँदेखि यत्रो बडामा सिलोट दिन्थ्यो। त्यो सिलोट भनेर यत्रो बडामा फ्रेम जस्तो, अहिले त फ्रेम जस्तो, उहिले चाहिँ सिलोट भन्थ्यो। वरिपरि काठले फ्रेम जस्तो, त्यहाँदेखि कालो त्यहाँदेखि चाहिँ खरी, खरी सेतो हुन्थ्यो। खरीले क ख ग घ भनेर लेख्नु पर्थ्यो। आकर माकर आमा, बाकर बाकर बाबा, चाकर चाकर चाचा, काकर काकर काका, माकर माकर मामा भने त्यसरी चाहिँ लेख्नु पर्थ्यो।
आमामामा।
त्यसको बादमा चाहिँ पछि त्यो सकेपछि मात्रै त्यहाँदेखि कपी र कलम दिएको हामीलाई, pencil, Copy pencil.
ओ my God. काकर काकर बाकर बाकर माकर माकर आम
माकर काकर काकर काका, चाकर चाकर चाचा, पाकर पाकर पापा, आकर माकर आमा।
पाकर माकर।
फर्स्टमा चाहिँ आकर माकर आमा, त्यस्तो पढेर चाहिँ पढेको, त्यस्तो पढेको हामी चाहिँ त्यस्तो पढेको पहिला।
अरे बापरे, त्यस्तो नि पढेको है। अनि कथा कथा।
कथै जस्तो छ नि, एउटा कहानी नै छ नि।
अनि इङ्ग्लिस चाहिँ कहाँ सिकेको?
इङ्ग्लिस पनि त्यति बेला नै सिकाउँथ्यो नि इङ्ग्लिस पनि नि। आफ्नो नाम लेखो भन्थ्यो, BHAKTI भन्थ्यो, भक्ति। अन्त त्यहाँ लेख्नु पर्थ्यो नि त्यसरी। नाम चाहिँ
ए, त्यही भएर तपाईँको इङ्ग्लिस पनि यहाँ धेरैजनाले भन्नुहुन्छ बोजूको इङ्ग्लिस राम्रो लाग्छ भन्नुहुन्छ। त्यही
अलिअलि मात्रै इङ्ग्लिस त साह्रै त्यति त सकेन। अब त्यो अब उनीहरूले अलिअलि पढाएकोबाट चाहिँ आफ्नो नाम लेख्नु जान्यो त्यो इङ्ग्लिसको।
तपाईँलाई कसैले how are you भन्यो भने के भन्नुहुन्छ?
I'm fine भन्छु, अन्त उनीहरूलाई thank you दिन्छु, I'm fine भन्छु।
Oh my god. How old are you भन्यो भने के भन्नुहुन्छ? तपाईँलाई कसैले what is your name भन्यो भने के भन्नुहुन्छ?
भक्ति चामलिङ राई।
ओ my God, मेरो बजै फेरि चामलिङ राई है, त्यही भएर कडा छ क्या ब्रिड हो किन भन्नु त, मिक्स ब्रिड भएर क्या।
अन्त राई हो नि त म। राईहरू मान्छे बुढको हुन्छ, बुद्धि पनि तेज हुन्छ। खोर्सानीको ठुलो ठुलो खोर्सानी, डल्ले खोर्सानीको झ्याङमा झटर हान्ने अरे हामी, माने त्यसको अर्थ चाहिँ पुड्की, पुड्की। म त पुड्की छु नि त,
पुड्की डल्ले खुर्सानीहरू हेर्दा सानो।
होइन डल्ले खोर्सानी जस्तो ठुलो खोर्सानीको झ्याङ त पहिला पहिला त डल्ले खोर्सानीको अल्गो अल्गो हुन्थ्यो नि त। अन्त आफू चाहिँ पुड्की, अन्त टिप्नु सक्थेन, झटार हान्नु पर्थ्यो नि त।
अरे झटारै हारेर, अरे त्यस्तो है।
झटार हानेर झार्नु पर्थ्यो, झार्नु पर्थ्यो त्यो।
अनि छोराको कति माया लाग्छ?
छोराले त माया त मलाई विश्वास छ। अब मेरो छोरा चाहिँ अलिक यो ड्रिङ्कले गर्दा उसको चाहिँ सबै अलिक मगजहरू चाहिँ अलिक ह्यामरेज भएको जस्तो छ कि, नभए त आफ्नो जन्म दिने आमालाई कुन छोराले माया गर्दैन होला हौ। एक कुना न एक बुढा चार भागमा एक भागले त माया गरेकै नै हुन्छ नि, आफ्नो बाउलाई पनि आमालाई पनि। कसैले पनि होस्, कसैले फुल गर्छ, कसैले हाफ गर्छ, कसैले एक पाउ भयो भने आफ्नो आमा बाउलाई त एकदमै घिनलाग्दो त गर्दैन, माया त गर्छै गर्छ। तर आफ्नो आमा बाउले चाहिँ चारवटै छ भने पनि त्यसलाई बराबर, बाह्रवटै छ भने पनि बराबर, एउटै छ भने पनि त्यति नै माया, जतिवटा छ त्यति नै बराबर माया, तलमाथि हुँदैन आमाको बाउको माया चाहिँ छोराछोरीपट्टि।
अनि जिन्दगीमा बोजू यति खुसी हुने, यति स्वस्थ हुने होइन, यति हेल्दी हुने मन्त्र के हो तपाईँको?
हजुर।
के गर्यो भने चाहिँ अहिलेको पिँढीलाई के भन्नुहुन्छ, कसरी चाहिँ यति खुसी, हेल्दी, फिट हुने?
हेल्दी, खुसी, हेल्दी हुने त यो मान्छेलाई सबभन्दा चाहिँ के हुनुपर्छ भने शान्ति। आफूलाई दिन गएको रात गएको पनि थाहा हुँदैन, शान्ति शान्तिमै बिहान उठ्यो शान्ति, ईश्वरलाई thank you, मेरो परिवारसँग यसरी मलाई परमेश्वरले फेरि बिहानको पख देख्नु दिनुभयो। सुत्ने समयमा पनि सबैको मेरो परिवारको सुरक्षा यसरी गरेर नै शान्ति शान्ति, अहिलेसम्म नै शान्ति। अब मेरो छोरा बुहारी, अब नातिको पनि, अब नातिनी, अब पलातिनीहरू छोरीहरूको देखिसक्यो, अब छोरा नातिको पनि अब पलाती देख्ने, यत्रो भाग्यमानी म। अब केही समय चाहिँ परमेश्वरले समय दियो भने अब म आउँदोको 2025मा 2026मा चाहिँ म फेरि पलातीको धनी हुनेवाला छु। तर मेरो ईश्वरसँग यही प्रार्थना छ। अनि जो बोट छ, फल बोट दुईटाको एकदम ईश्वरले सुरक्षा राखिदिएको होस् त मैले देख्नु पाऊँ, त्यही मेरो चाहना।
अनि जमानामा के तपाईँको चाहना पनि ईश्वरले सुनिदिनुहोस्, हाम्रो पनि प्रार्थना छ।
होस्, सुनिदिन्छ।
अनि तपाईँले मलाई लाग्छ सानोमा खोराकहरू चाहिँ राम्रै खाएको हो क्या?
सानोमा चाहिँ हुन त म एउटा मेरो सानो चिया बगानमा मेरो जन्म हो।
तर मैले सानो खोराक कसरी पाएँ भने सफासँग मैले सत्य ईश्वरको सामान्य भन्छु, मेरो आमाको म एउटा दुःखकै घरमा नै एउटा राडीफुडीले पालेको आमा हो। मेरो आमा चाहिँ सानोतिनो बगानमा नर्स हुनुहुन्थ्यो। उसले दुःख गरेर हामीलाई पालन पोषण गरेको। सानोमा हाम्रो बाउ सानो सानो भल्टङ भुल्टुङ नानीहरू हुँदैन, हाम्रो बाउ चाहिँ बित्तो भएको र बस्दा रहँदा अन्त हाम्रो आमालाई थुप्रो नानीहरू देखेर चाहिँ मेरो आमाको छ्यामाको छोरीले चाहिँ उसलाई चाहिँ ब्रिटिसले कमानको ब्रिटिसले बिहा गरेको थियो। अन्त उसले चाहिँ मलाई मागेर उसले लगेर गएर चाहिँ म चाहिँ ब्रिटिसकोमा हुर्केको। यस्तै 13 वर्षदेखि 12 पनि वर्ष पुगेको थिएन होला, त्यतिदेखि ब्रिटिसकोमा चाहिँ हुर्केर म जवान भएर जब 16 वर्ष 17 वर्षको उमेरमा चाहिँ मेरो बुद्धि ज्ञान आयो। अब म यसरी छ्यामासँग बसेर हुँदैन। अनि त्यहीँ गएर चाहिँ मलाई अलिअलि छ्यामाले पढायो, इङ्ग्लिसहरू पनि सिकायो। अलि यो भनेको यो हो इङ्ग्लिस चाहिँ मैले उनीहरूले बोलेको सिकेर मैले अलिअलि सिकेको, नभए त्यो पढेर चाहिँ सिकेको होइन, पढेर सिकेको, उनीहरूले बोलेको सिकेर। त्यो कारणले त्यसरी बसेको कारणले चाहिँ म चाहिँ ब्रिटिसको चाहिँ सब चिज यसरी ब्रिटिसहरूले खान्थ्यो, ब्रिटिसहरूले चलाउँथ्यो। यो जुन अहिले जो कमर्ट भन्ने भयो, अहिलेको जो इङ्ग्लिस टाइपको चिजहरू त्यो त उहिले मैले देखिसकेको कुरो हो। त्यति बेलाको झन् दामी दामी थियो हो। तर त्यसरी भएर चाहिँ मैले अलिअलि इङ्ग्लिस सिकेँ। अनि खानु पनि त्यति बेला हामीले पनि त्यस्तै नै मिठो मिठो छ्यामाले सुपहरू खान्थ्यौँ, ससेजहरू खान्थ्यौँ, रोस्टहरू खान्थ्यौँ होइन, अनि ब्रेडहरू अनि बटरहरू, पोच अन्डाहरू त्यसरी खान्थ्यौँ। अनि परिच पनि दामी, त्यति बेलाको त परिचहरू पनि परिचहरू खान्थ्यौँ हो। अहिले जो ओट्स भन्छ त्यति बेला परिच भन्थ्यो, दुध हालेर एकदम दामी दामी खोराक चाहिँ खाएको खोराक चाहिँ खाएको।
त्यसरी खानुभयो। वाह।
अनि मेरो फोटो पनि अब योपालि म मेरो इन्डिया गएर मेरो नातिलाई त्यो फोटो ल्याइदिन्छु। मेरो जवानमा चाहिँ म 16 वर्षको उमेरमा चाहिँ कस्तो त्यो फोटो चाहिँ एउटा राखेको छु मैले, 16 वर्षको फोटो।
आमा, त्यति बेला त्यो डेटिङ जाने, लभ जाने भेट्ने हुन्थ्यो
जहाँ नाना त्यस्तो त्यहाँ त कहाँ दिन्थ्यो छ्यामा, त्यस्तो मार्छ, त्यस्तो चाहिँ मलाई एकदम डराउँथेँ म, छ्यामासँग डराउँथेँ।
स्कुलमा त्यो लेटरहरू,
छ्यामाले सुर्कुना लाउँथ्यो नि त, सिर्कुना मन पराउँथ्यो कि त्यो ध्यान गरिनँ मैले, त्यति ध्यानै दिइनँ म त्यसमा।
तर मन पराउनेहरू चाहिँ स्कुलमा हो।
त्यति कुन कस्तो खालको लट्ठी हो कि के हो, ध्यान दिइनँ मैले।
पछि बाजे चाहिँ तपाईँको लभ म्यारेज हो कि मागेरै?
त्यो होइन, मैले मागेर आमालाई मागेर नि म जान्न कि जान्न भनेको बिहा भनेको के हो, कस्तो आमा हो, तपाईँ जानु नि उसँग भन्थेँ मैले मेरो आमालाई। त्यसो भनेर हुन्न, त्यस्तो भन्नुहुन्न, छोरी जानुपर्छ, बिहा गर्नुपर्छ, छोरीको बिहा गर्ने जात हो भनेर सम्झाइ बुझाइ गर्दा नमानेर भागी भागी हिँड्थेँ म हो। तर पछि अब बिहा गरिदियो, बिहा भयो मेरो। अहिले मेरो 4जना छोराछोरी सही सलामत छ।
ओ my God. जे होस्, अनि बाजे चाहिँ, बाजे कति भयो बितेको?
मेरो यस्तो नातिहरू पनि छ, मेरो नाति यस्तो हिरो नाति पनि छ मेरो।
छ नि, मेरो बजु नै अब यस्तो हिरोइन भएपछि।
मेरो सबभन्दा अब सबै नाति हो छ, तर भए पनि मेरो नाति 3जना कान्छा छोरापट्टि छ, जेठा छोरापट्टि पनि छ, छोरीहरूपट्टि पनि छ। सबभन्दा चाहिँ अब सबैले नै बराबरै माया गरिरहेको छ, तर यसले चाहिँ बा देखोटी माया बा, तर उभरै यसले चाहिँ गर्छ माया, जे चाहिएको कुरो पनि
यति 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 ल चुप लाग्नु, फेरि अरूले मन दुखाउला।
मन दुख्छ होइन, बराबरै छ माया त सबले बराबर गर्छ मलाई,
होइन, मलाई अलिक बढी छ, चुप थाहा छ मलाई।
बराबर।
यो यो यो
Okay, I know I know I know.
ल ठिक छ। हाम्रो यो बातचित भइरहेको छ हाम्रो होइन बोजू नातिको। अनि बाजे ठ्याक्कै कति भयो बितेको बोजू?
त्यो चाहिँ मैले बिर्सेँ,
10 वर्ष भयो,
बेसी भयो होला, बेसी भयो होला,
बेसी भयो र? भयो है, 15 जति भयो।
नै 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 15 होइन, अस्ति 23-24 भयो,
23-24 वर्ष
त्यति भयो।
यहीँ त बितेको, 23-24 वर्ष भयो,
त्यति नै भयो 23। ए थाहा भयो, थाहा भयो, कति हो छ्या, म त बिर्सेँ।
बिर्सिनु भयो। तर बाजेको याद आउँछ किन बोजू अहिले?
या त अब त्यति अब बिर्सिसक्यो, नाता नातिनी छोराछोरीले गर्दा कहाँ त्यति ध्यान हुन्छ, त्यति ध्यानै हुँदैन आजकल।
बिर्सिनु भइसक्यो।
आजकल त म फेरि अब अर्कै नाता नातिनीको दुनियाँमा छ नि त म, त्यो भएर त्यति यादै आउँदैन।
जे सुरु सुरुमा आउँथ्यो बितेर जाँदा।
अलिअलि आउँथ्यो, अब त्यति बेला त सबैलाई नै आउँछ नि। त्यो एकताल त अलिक दिन त्यो मरेर गएपछि फर्केर आउने होइन, कहाँ त्यसको याद गरेर हुन्छ। नयाँ पिँढीको लागि अब हुनु पऱ्यो नि, शान्तिमा रहनु पऱ्यो नि। त्यो विगतकाललाई पर्खिरह्यो भने त झुक्रेर बसेर भएन कि झुक्रेर बस्नु हुन्थ्यो।
त्यो भएर पनि त्यस्तो याद आएन।
त्यही भयो, याद आएन।
तर नाति नातिनासँग छोरा बुहारी सबले गर्दा तपाईँ खुसी एकदम।
त्यतिकै गर्दा ओर्दा त्यो मेरो समय बितेर खुसी हाँसी नै छु अहिलेसम्म, एकदमै शान्ति छु, मिठो निद्रा लाग्छ, भोक पनि टाइममा लाग्छ, खान्छु, सब पच्छ। अहिलेसम्म जे खाएको छु पचिराखेको छु, अपच भएको छैन, केही भएको छैन।
मासु पनि पड्काउनुहुन्छ, जे पनि खानुहुन्छ तपाईँले।
पड्काउँछु, जे पनि खान्छु, सबै खान्छु, सब खान्छु। तर टाइमिङमा त्यो पड्काउँछु भन्दा पनि यति यति खानु सक्दैन नि, आफ्नो अनुसार डराउँछु पनि क्या।
र अब
यस्तो भन्छ नि, जवान जवानीहरू चाहिँ खानुको लागि तिमीहरू बाँचेको, हामी चाहिँ जिउनुको लागि खानु पऱ्यो कम्ती, बिमारहरू नहुने, रोगहरू नलाग्ने, पाएँ यति अबुई भनेर खायो भनेदेखि भरे रोग लाग्छ हो। अन्त हामीहरूको अब पचन शक्तिहरू पनि त कमजोर भयो, त्यो अनुसार जति आफ्नो पचन शक्ति छ त्यो खानु ठिक्कै नै। सदा अब मैले एक पावा खान्थेँ भने मैले त्यसमा अब 100 ग्राम मात्रै खानुपर्छ, त्यस्तो खानुको पनि लिमिट हुनु पऱ्यो नि हो।
हो नि, हो नि, हो नि।
त्यस्तो
त्यसो भए बाजेको अब लगभग लगभग बिर्सिसक्नुभयो होइन?
बिर्सिसक्यो।
अनि बाजेको ठ्याक्कै एउटा राम्रो कुरा भन्नु पर्दाखेरि बाजेको राम्रो कुरा के थियो बोजू?
कस्तो राम्रो कुरो
राम्रो तपाईँलाई राम्रो लाग्ने कुरा के बाजेमा के थियो? केही थियो बानी बेहोराहरू या केही
राम्रो त के र, सेवा जस्तो अहिले तिम्रो मम्मीले ड्याडीलाई सेवा गरिरहेछ त्यसै सेवा गर्नु पर्थ्यो, खान्थ्यो बस्थ्यो, त्यही हो।
हो?
अरू कहीँ जानुमा रोकाउट सोकाउट चाहिँ यस्तो चाहिँ थिएन।
नराम्रो बानी के थियो? नराम्रो बानी बाजेको
नराम्रो बानी ड्रिङ्क
ड्रिङ्क गर्ने पुरा
त पुरै गर्थ्यो, नटेर्ने होइन, बाउ जस्तो होइन कि, तर अब सुगरको मान्छेले त खानु हुँदैन नि, तेरो ड्याडीको त सुगर त छैन नि, उसको चाहिँ सुगरले नै, त्यो सुगरले लोग्यो,
बाउ छोरै है? सुगरको बेलामा नि खाइदिनु भयो,
खाइदिने, जे पाए त्यही खाइदिने। सबभन्दा सुगरले चाहिँ डक्टरले भन्थ्यो ड्रिङ्क गर्नु हुन्थेन, ड्रिङ्क पुरा गर्थ्यो, दबाईभन्दा बेसी त ड्रिङ्क गरिदिएपछि दबाईले नलागेर अन्त आखिरीमा त्यही सुगरले लोग्यो।
दुःखद निधन भयो, एकदमै गाह्रो भएर मर्नुभयो।
त्यही
हामी त सानसानो थियौँ, हो किन?
अँ सानो
ठिक छ, अब जहाँ भए पनि बाजे होइन राम्रो ठाउँमा हुनुहोस् भन्ने हाम्रो प्रार्थना कामना होइन, त्यो नै बनाउनु बोजू होइन।
अँ चाहन अँ अँ अँ
अनि ल बोजू अब हाम्रो
त्यो त यस्तो छ नि, शास्त्रले बताउँछ नि, तिते करेला रोपेको छ भने त्यहाँ मकै फल्ने कुरा आएन हो। तिते करेला रोपेकोमा मकै फल्छ?
फल्दैन।
फल्दैन नि, मकै नै फल्छ होइन। अनि मकै रोपेकोमा मकै फल्छ, तिते करेला जे जे रोप्छ त्यही फल्छ। त्यस्तै नै उसले राम्रो संसारमा हुँदा नै ईश्वरलाई, सत्य ईश्वरलाई पाएपछि उसको बाटोमा चाहिँ पहिलाएर अब स्वर्ग जाने बाटो साँघुरो छ, नरक जाने बाटो ठुलो छ, जे गरे पनि हुन्छ संसारमा। अन्त स्वर्ग जाने बाटो साँघुरो छ नि, हर प्रकारको कुरो चाहिँ भलाइको काम मात्रै गर्नुपर्छ, हामीले बुराइको काम केही पनि गर्नुहुन्न। तर त्यो भलाइको काम चाहिँ गर्नु नमान्ने, खालि बुराइकै पछि मात्रै जानु खोज्ने। अन्त त्यसको त अब उसले माथि अब के रोपेको छ अब उसले त्यही पाउँछ माथि।
जसले जे जस्तो कर्म गर्यो त्यही नै पाउने,
जे रोपेको छ त्यही नै पाउँछ। उसले नरकै फल संसारमा कमाएर गएको छ, कमाइ गरेर गएको छ, नरक जान्छ। परमेश्वरलाई चिनेर परमेश्वरको डर भइमा जीवन बिताएको छ भने स्वर्गवास त्यति हो।
स्वर्ग जान्छ। जस्तो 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 कर्म त्यस्तै त्यस्तै फल होइन, जसले जस्तो दुःख गर्यो त्यस्तै फल पाउने हो भन्न खोज्नुभएको।
के कस्तो फल फल त्यही त, त्यो मैले अघि भनिदिइहालेँ त, मकै रोपे मकै फल्छ, करेला रोपे करेला फल्छ।
करेलै फल्छ,
त्यही तितो रोपेको छ भने तितै फल पायो, मिठो फल रोपेको छ भने मिठै पायो पायो।
तितै फल्छ, मिठो मिठै पायो। हो, गजब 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 गजब, हो हो हो।
कस्तो थियो त्यही हो।
अनि बोजू अब
भन्नु मलाई चाहिँ तर एउटा कुरो भन्ने नाति, अब यो वृद्धकालमा सबैभन्दा यो संसार छोड्नुभन्दा एकपल्ट मलाई पनि सानो विदेश होस् ठुलो विदेश होस्, तर विदेश चाहिँ मलाई एकदम जाने इच्छा छ।
ओके, अब त्यो
अनि मेरो नातिले पनि भयो भने जानुपर्छ त भनिरहेछ। अब यो पनि सब उपरवालाकै इच्छामा हुन्छ होइन, कोसिस पनि छ, ईश्वरले समय दियो भने गरिरहेछ गरिरहेछ।
हो, मेरो कोसिस छ, अब म तपाईँलाई सक्ने होइन, सक्ने त गरिरहेको छु नि, गरिरहेको छैन नातिले यताउता यताउता, तर पनि अब नातिको पनि कति कुराहरू नदेखेका समस्याहरू होलान्, दुःख होलान् होइन र।
अँ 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 अँ
मान्छेलाई लाग्छ नि ए सबै कुरा ठिक छ, कमायो होला रमायो होला, तर आफ्नो कथा आफ्नो व्यथा त आफैसँग छ नि होइन र, देखाउन मिल्दैन मिल्दैन।
आफूसँग छ नि, बाहिर देखाएर के गर्नु, बाहिर किन देखाउनु हो, जो छौँ हामी त्यसैमा छौँ हो।
हो हो।
कम्तीले जति कम्ती छ यसैमा हामी रमाउँछौँ, छैन भने पनि रमाउँछौँ, छैन छ भने पनि रमाउँछौँ।
दुखी चाहिँ हुँदैनौँ हामी।
तर यति धेरै मेहनत, यति दुःख त अब त्यही आफ्नै परिवारहरूलाई खुसी बनाऊ, परिवारका सदस्यहरू आमा बाउलाई आफ्नै प्रकारको खुसी दिउँ, दुईजना भाइहरूलाई आफ्नै प्रकारको खुसी दिउँ।
खुसी दिउँ
अब अहिले त आफ्नो बुढी पनि छ, बुढीलाई नि त्यही अनुसारको खुसी दिनु पर्यो, बोजूलाई पनि त्यही अनुसारको खुसी दिनु पर्यो, राख्नु पर्यो।
दिनु पर्यो। अब खुसी
यो मैले सबै म्यानेज त मैले गर्नु पर्यो नि, होइन र?
पर्यो नि त। बोजूको ठाउँमा बोजूलाई माया गर्नु पर्यो, आमा बाउको ठाउँमा बाउलाई गर्नु पर्यो, आमाको ठाउँमा आमालाई गर्नु पर्यो, पत्नीको जग्गामा पत्नीलाई गर्नु पर्यो, नानीको ठाउँमा नानीलाई गर्नु पर्यो पछि, होइन?
हो हो हो, आमालाई गर्नु पर्यो।
त्यो हो।
त्यही भएर
त्यो गर्यो भने चाहिँ एकदम जिन्दगी राम्रो
हो, त्यही भएर नातिले कोसिस सबैलाई खुसी राख, सबैको इच्छा पुरा गर्ने गरिरहेछ। अब त्यही कदम कदाचित कहिलेकाहीँ आफ्नो कथा व्यथालाई पनि मध्यनजर गर्दै, होइन, मेरो पनि सबै समस्याहरू मिलाउँदा ओर्दा कहिलेकाहीँ थाक्छु, कहिलेकाहीँ होइन, अब त्यस्तै त हो नि।
गरिरहेछ गर्दै
तर पनि कोसिस जारी छ बोजू, सबैको इच्छा आकाङ्क्षा पुरा गर्ने।
अनि
अब हेरौँ कतिको साथ सपोर्टमाथि आशिष पनि मिल्छ ईश्वरबाट, मलाई मेरो आफ्नो कर्मले पनि कति साथ दिन्छ, होइन।
मिल्छ बाह्र
सो मेरो प्रयास रहनेछ, होइन, सबैलाई खुसी राख्ने।
राख्ने
अब हेरौँ बोजू के कस्तो हुन्छ आगामी दिनमा, होइन। तर मेरो भरपुर कोसिस रहनेछ मेरो नाक ढोडी बोजूलाई खुसी राख्ने।
मेरो नाक ढोडे नातिलाई अब के गर्नु, नाक ढोडे बोजूको नाक ढोडे नाति भएर के नाकैतिर हाम भएको हुन्छ र? हुँदैन नि।
अरे
जस्तो कुन त्यस्तै। अन्त
यो तपाईँको यो कान चाहिँ
कान चाहिँ त्यो बुद्ध नभन है।
होइन, भनौँ यो कान चाहिँ कति सेन्टिमिटर जति छ होला लामो?
सुन चाहिँ मैले ठुल्ठुलो सुन लाएर सुनले काटेको पनि छ यहाँ। पहिला पहिला त सुन लाउँथेँ कि, पछि चाहिँ सुन लाउनु छोडेको मैले।
जस यो गिनिज बुकमा नाम लेखाउन सकिन्छ लामो कान मध्येमा, ठुलो रेकर्ड के, विश्व रेकर्ड राखिन्छ यो,
के भनेर मेरो मात्रै छ होला र यस्तो, र मेरो विश्व रेकर्ड हुन्छ।
अरू पनि होला नि त
त्यो अरूको पनि मेरोभन्दा पनि ठुल्ठुलो होला नि।
हो।
मेरोभन्दा ठुलो त बुद्धको थियो होइन त अन्त।
तर मैले देखेको छैन है, तर यति लामो कान
कसले हो त्यो भन्छ सबैले बुद्धको कान बुद्धको कान भन्छ।
यो विश्वमा मैले सबभन्दा लामो कान भनेको आफ्नै बोजूको देखेको, त्यसपछि अस्ति विश्व लिम्बूको मेरो मालिकको देखेको अस्ति, हो कि नै?
आफ्नै बोजूको मात्रै बोजूको देख्यो। त्यो मसँग अस्ति गर्ने
बातचित गर्ने। तपाईँलाई क्या बोजू के के याद छ नातिसँग काठमाडौँमा गरेको, खाएको, बसेको, घुमेको, अरू के के याद छ?
सबै थाहा छ। फर्स्टमा चाहिँ हामी डाली फर्स्टमा लगेको मेरो नातिले डाली होटलमा गएर हामी 5 दिन बस्यौँ। त्यसको बादमा अर्कोले पनि फेरि हामीलाई के भरे उहाँको नाम चाहिँ मैले बिर्सेँ, उहाँको ज्ञानबहादुरले फेरि हामीलाई उसको होटलमा पनि बोलाएर हामी 3 दिन चाहिँ उसको होटलमा बसेपछि काठमाडौँमा बसेपछि चाहिँ त्यहाँ उसले हामीलाई यति दामी दामी चाइनिज खानाहरू खुवायो त्यो घरमा हामीलाई, त्यो होटलमा चाइनिज खाना खायो।
ज्ञान बाबु, काष्ठमण्डपमा। वा, हो हो हो,
उसले मलाई हामीलाई मङ्की टप घुमाउनु लग्यो, मङ्की टप गयौँ घुम्यौँ। उहाँ पनि हामीलाई ठुलो मङ्की टपमा पनि यति दामी रातिको हामीलाई खानाहरू खिलायो।
हो हो हो।
अनि त्यहाँ मङ्की टपमा हामी राति आयौँ, हामीलाई बहुत ठुलो उहाँले स्वागत गर्यो, त्यो थाहा छ। त्यसको बादमा चाहिँ फेरि हामी पोखरामा गएर बस्यो, ए पोखरा होइन, पहिला काठमाडौँ फेरि एक रात हामी बस्यौँ बोजू नाति नातिनी बुहारीलाई चाहिँ हामीले बाहिर देश पठाउनु पर्यो, पठायौँ। त्यहाँदेखि बुहारीलाई पठाएपछि चाहिँ फेरि बोजू नाति त्यहीँ आएर फेरि बसेर त्यहाँदेखि नातिले अब मेरो नाति बोजूले फुटबल हेर्ने इच्छा गरेको छ, आज चाहिँ मेरो 1 घन्टाको 1.5 घन्टा फुटबल छ जाउँ भनेर फेरि बिहान हामी ब्रेकफास्ट गरिवरिकन गएर फुटबल हेरिवरिकन फेरि बेलुकाको खानापिना खाइवरिकन चाहिँ त्यहाँदेखि फेरि म छोरीकोमा गएर बसेँ। फेरि त्यसको बादमा हामी ठ्याक्कै फेरि 29 तारिकको दिनमा चाहिँ फेरि शनिबारको दिन चाहिँ फेरि नातिले मलाई बोला अब बुटोल जानुपर्छ हामी, अब तपाईँ चाहिँ आउनु भनेर मलाई भन्यो। अन्त यताबाट छोरीले मलाई गाडी बन्दोबस्त गरेर बन्दोबस्त गरिदियो। आएँ त्यहाँदेखि एयरपोर्टमा आउँदाखेरि त्यहाँदेखि एयरपोर्टमा आएर म त बुटोलै सम्झिरहेको नि, बुटोलै जानुपर्छ, अब छोरालाई पनि भेट्नु पाउँछु, मेरो बुहारीलाई पनि भेटेर यति अँगालो मार्छु, किनभने निकै भयो नभेटेको, त्यस्तै परिस्थितिले कोही बेला परिवारमा भेट्नुमा पनि ढिलो छिटो हुन्छ नि। र धेरै उमा भेटेँ। अन्त छोरालाई बुहारीलाई भेटेर म आनन्दित खुसी हुन्छु भनेर के गर्नुहुन्छ तपाईँ आफ्नो छोरा बुहारीलाई भेटेर भनेर मेरो नातिले सोधेको थियो। मैले जस्तो गर्छु भनेको थिएँ। अन्त ल भने त्यही म त उमै थिएँ। त्यहाँदेखि त एयरपोर्टमा आएपछि त चढ्यौँ। अन्त नातिले अब यहाँको गाडी उहाँको गाडी, म ए उयो प्लेन भनेर मलाई थाहा भएन, चढ्यौँ।
भरे त पोखरा कुन भनेर यसो बिच एकदम पोखरा आउने बेला भएछ, एकदम एलाउन्स गर्यो। अब पोखरा हामी आउनु यति मिनट छ के भन्दै हो भने पोखरा पोखरा पो भन्दैछ त। ए त मैले सोधेँ मेरो नातिलाई, ए पोखरा पो भन्दैछ त भनेर भने। उत्रियो अरे अन्तखेरि त भरे त अन्त किन पोखरा भन्दैछ त, पोखरा आइपुग्यौँ भनेर भन्दा सब उत्रियो, फटाफटी पेसेन्जरहरू हामी उत्र्यौँ। त्यहाँदेखि नातिले हुन पोखरा भन्दैछ त डोना के हो भन्दा, अन्त त्यो पोखरा हो नि त भने त। अब यहाँ एकछिन चाहिँ अन्त एकछिन के बत्ती गरेको के भएको भने त एकछिन हामीलाई ल्यान्ड गरिदिन्छ, त्यसको बादमा ल्यान्डको बादमा हामी फेरि त्यसको बादमा एकछिन यता त गरिवरी हेरिवरिकन चाहिँ अन्त यो चाहिँ पोखरा हो भने अँ पोखरा हो दामी रहेछ भने। अब एकछिनको बादमा चाहिँ फेरि हामी 15-20 मिनटको बादमा चाहिँ बुटोल जानुपर्छ भनेर नातिले भन्यो। म त ए हो रहेछ अब एकछिन कहाँ। अन्त फेरि भरे हामीलाई त एकदम स्वागत गर्यो, डोनाको बोजू भनेर स्वागत गर्यो सबैजना, उहाँहरूलाई पनि एकदम अडियन्सहरूलाई धन्यवाद छ। अनि त्यति बेला मैले आशीर्वाद धन्यवाद। त्यसको बादमा म त अब बुटोलै जानुपर्छ आज, घर पुग्दा पुग्दा 12 बज्ने छ भने कस्तो यो रातिको फ्लाइट हो, राति त फ्लाइट त चल्दैन भनेर मेरो मनमा सोचेर पनि अब नातिले भनिरहेको छ कहाँ होला र नाति भनेको रात दिन हिँड्ने हो भने कोही कोही बेला हिँड्ने होला त भनेर सम्झेँ, रातिको फ्लाइट रहेछ भनेर 15-20 भयो। ए भने हामी त्यहाँदेखि 20 मिनटमा त पुगिहाल्छौँ नि भएर बोजू भनेर भने मैले को लिनु आउँछ भने नातिलाई भाइ आउँछ बाबा आउँछ लिनु भनेर भन्यो। भर छैन अरे। अन्त भरे त त्योलाई सर खाना चाहिँ के तयारी छ भन्दा त तयारी छ भने म त सम्झेँ त्यो चाहिँ कोही माने ठुलै मान्छे होला, त्यो मान्छेले चाहिँ हामीलाई पार्टी गरिवरी पठाउने रहेछ। अब ला जति गाडी हिँड्छ उति ढिलो उति ढिलो, मलाई त यत्तिको चुमचुम भइसक्यो। कति बेला चाहिँ यति लामो बाटो आइसक्यो, यति लामो बाटो आएर पनि त्यो मान्छेको घर त भेटेको छैन। अब कति बेला चाहिँ हामी खाना खाएर कति बेला फर्किने होला कि भनेर मलाई त भित्र चिउ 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 भइसक्यो। अब ला फर्किँदा त प्लेन कहाँ हामीले भरे त प्लेन त भेट्दैन होला, प्लेनै त हामीलाई त छोड्छ होला भन्ने मेरो मनमा चाहिँ त्यो भएर भरे त एकैचोटि फेरि होटलमा लान्छ। होटलमा त एकदम हामीलाई त स्वागत गर्छ, त्यहाँ खदा लगाएर एकदम वेलकमको लागि सबजना गार्डहरू पनि तयारी, सबजना वेटरहरू पनि तयारी, त्यहाँको म्यानेजरहरू पनि तयारी छ। हामीलाई त राजा रानीलाई जस्तै नै गरेर स्वागत गर्छ। अचम्म लाग्यो। भन्दा बोजूले होटल कस्तो लाग्यो भन्दा तरङ्ग भयो। म त यो होटल मान्छेले राख्ने रहेछ, के हो के हो म त बुझेकै छुइनँ, जाने नै त्यही नै मेरो उमा छ सोचिरहेको छु क्या। भरे भित्र गएर बसेर अब सबै उनीहरूले स्वागत गरिसकेर अब होटल हेर्नु जाउँ कस्तो चाहिँ रहेछ भित्र होटलको वातावरण भनेर नातिले भनेर भन्दाखेरि त अचम्म लाग्छ, के हो के हो भने पोखरा। त्यहाँदेखि जब भित्र होटलभित्र पसिसकेपछि त ए नातिले त मलाई त सरप्राइज पो दिएको छ, पोखरा पो लिएको छ। त्यति बेला त खुसी लाग्यो। होटल पनि यति दामी फिल्म स्टारहरू आउने होटल, सानो डरलाग्दो होटल हो र त होटल पनि। बाबा होटलको नाम त मिस के अरे
Mystic mountain Pokhara.
Mystic mountain hotel Pokhara, hotel Pokhara. यति दामी त्यो डालीको त तिन कुनै झन् दामी, त्यस्तो दामी होटलमा लग्यो बस्यौँ 2 दिन। आमा नातिको खर्च पनि त्यस्तै भयो, आमामामामा डिनर त यस्तो यस्तो खायो, ब्रेकफास्ट त यस्तो यस्तो खायो, कुरै नगरी पनि हुन्छ। नातिको सरप्राइज चाहिँ नातिले अचम्म योपालि हो भनेर चाहिँ मलाई धेरै मेरो छोरीले पनि फोन गरेको थियो, तपाईँलाई त अचम्मको सरप्राइज दिएको रहेछ नि मम्मी, अचम्मै तपाईँ त अचम्मै खुसी हुनुभयो होला, आनन्दित हुनुभयो होला, भदाइले त तपाईँलाई त यस्तो जग्गामा पो लगेको रहेछ, त्यस्तो त कसले गर्छ बोजूलाई भने मेरो छोरीले भनेको सरकारको होइन भनिदिनु म तँलाई बनाइन्छ। योपालि त तपाईँलाई त नातिले त कम्ती खतरा गरेको रहेछ नि भने कि।
खत्रै
अन्त म त तेरो बाजे खुसीले रुँदा रुँदा भयो, तर त्यसको सामुन्ने म रुइनँ पनि भने, मैले रुएँ पनि म खुसीले क्या, खुसीको आँसुले रुएँ पनि म।
खुसीले, खुसीको आँसु होइन त्यो।
तर केवल कारमा पनि नि गाह्रो हुने थिएन, यसरी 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 एकछिन नौका जस्तो हल्लियो नि, हल्लिएकोले गर्दाखेरि मात्रै साह्रो परेको।
तर तपाईँलाई केबल कारमा चाहिँ गाह्रो भयो।
तैँले भन्छ छवटा ससेज खाएर होइन, ससेज त खाइदिन्छु, त्यस्तो छवटा त खाइदिन्छु म
मलाई त लाग्यो बिहान 6वटा ससेज थुरेको अलिक गाह्रो भयो कि।
होइन। त्यो मात्रै हो र अन्डा पनि खाएको, फेरि किसिम खाएको नि, जुस पनि खाएको, फ्रुट्सहरू पनि खाएको, के के त्यो होइन।
त्यसले त होइन।
त्यो होइन, त्यो नहल्लेको भए चाहिँ यसरी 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 नहल्लेको भए चाहिँ ए हुने थिएन, त्यो हल्लेकोले मलाई क्या।
तपाईँलाई खानामा चाहिँ खास के मनपर्छ अलिक बढी खाने?
खाना त कुरा नगरे पनि हुन्छ, जुनै देख्यो त्यही भेराइटी राम्रो, जुन हेऱ्यो त्यही भेराइटी राम्रो, जुन हेऱ्यो त्यही यति दामी दामी भेराइटी। मैले जिन्दगीमा त्यो खालको भेराइटी त म ब्रिटिसहरूसँग बसेर मलाई खाएको थिएन, त्यस्तो दामी दामी।
यस्तो त्यो होटेलमा मिस्टिकमा?
अबै कुरा नगर्नु हो।
आम्मामा, ल मिस्टिक माउन्टेनलाई पनि यहीँबाट धेरै धेरै हाम्रो सम्झना, धन्यवाद, आशीर्वाद।
मिस्टिक माउन्टेन मैले त धन्यवाद दिइसकेँ, आशीर्वाद पनि दिइसकेको छु मैले, अझै पनि दिन्छु।
हो हो हो, होइन एकदमै राम्रो हस्पिट्यालिटी के बोजू, एकदमै राम्रो।
एकदमै गर्नु पनि हामीलाई गर्ने आदर पनि साह्रै ठुलो आदर, एउटा हामीलाई एउटा राजा बादशाहलाई जस्तै आदर गर्यो उनीहरूलाई।
हो हो हो,
यसको लागि म त्यो एकदम त्यहाँको उहाँ काम गर्नेहरूलाई मात्र होइन, त्यहाँको सर्भेन्टहरूलाई मात्र होइन, त्यहाँको म्यानेजरलाई मात्र होइन, त्यहाँको मालिकलाई म त आशीर्वाद दिन्छु।
राम्रो थियो एकदम। ओके, त्यो दिन राति बिरामी भएर हो, नत्र बोजू स्विमिङ पुलमा पनि जाने, सबै हेर्ने भन्दै हुनुहुन्थ्यो होइन?
एकदमै भन्ने विचार थियो। स्विमिङमा जाउँ भनेको थिएँ, तर बुहारीहरू त्यो त गइस् नि, म चाहिँ गइनँ। तर फेवाताल त गएँ, तैँले आउने बेला फेवातालमा पनि लोगिस्, एकछिन भए पनि नौकामा चढाइस्, तर नौकामा चढेर चाहिँ मैले जानु मानिनँ, डर लाग्यो नि डुब्छ भनेर। अब घर फर्किदिनु छोरा बुहारीलाई भेट्ने दिनमा डुब्यो भने त गयो तपाईँ, त्यही भएर चाहिँ नगएको हो, त्यो नगएको, नभए त त्यो नातिले लाने थियो।
जान्थ्यो तपाईँ?
एकछिन भए पनि चढ्यौँ डुङ्गामा, फोटोहरू खिच्यौँ, गोरेनीहरूले पनि फोटो खिच्यो होइन। राम्रो लाग्यो यसपालिको, एकदमै राम्रो लाग्यो, दामी भयो।
दामी भयो। अब चाहिँ हामी काठमाडौँ गएर चाहिँ फेरि अरू अरू ठाउँहरू यताउता घुम्नेछौँ होइन, भ्लग बनाएर देखाउनेछौँ। अनि बोजू ट्याक्कै भन्नुपर्दाखेरि जीवनमा कति पैसा कमाउनु भयो तपाईँले?
जीवनमा पैसा त कमाउनु होइन, पाएको पैसाहरू कति कति त्यो अब के के भयो, कहाँ कहाँ उड्यो, के के भयो।
पेन्सन अझै नै आउँछ है?
पेन्सन त आउँछ,
खर्च बढी छ,
खर्च बढी छ। म त बेसी प्लेनमा उडाइले नै, मेरो उडाइले नै बेसी प्लेनमा उडाइसक्छ।
सकाउनुहुन्छ एक्लै है प्लेनमा?
एक्लै एक्लै हिँड्छु, एक्लै होइन।
आम्मामा,
अब त्यहाँबाट घरबाट पनि काकरभिट्टा आयो, काकरभिट्टामा अलग्गै दिनुपर्छ 1500, फेरि त्यहाँबाट पनि यता फेरि एयरपोर्ट आऊ 1500 कारमा, फेरि त्यहाँदेखि प्लेनमै नै फेरि 7000 कति, त्यहाँदेखि फेरि कारमा, अन्त के पैसा, अन्त पैसा झन्।
1500 पैसा त झ्वाङ।
अन्त फेरि अब काठमाडौँको महँगो जग्गामा खानुपर्छ, फेरि अब बोजू यस्तो भए पनि फेसनको कपडा लाउँछु, हो त्यही त हो।
यस, जापानिज साडी बाहेक अरू लाउँदैन।
जापानिज साडी लाउँछु, होइन जापानिज पनि लाउँछु, इन्डियन पनि लाउँछु, तर राम्रो राम्रो लाउँछु। मैले भारी हुन्छ भनेर बोकेर चाहिँ लेख्दिनँ, त्यही कम्ती कम्ती।
कतिवटा छ साडी ट्याक्कै?
साडी त गिन्ती छैन, थुप्रो छ,
कहाँ छ?
छ घरमै छ, काठमाडौँमा पनि छोडिराख्यो अस्ति।
गिन्ती छ?
गिन्ती त नि साह्रै बेसी त ओभर नलगाउने लुगाहरू त कति छ नि, तर अब ठिकैको अब नातिले चाहिँ ए जापानिज साडी एउटा अलिक राम्रो खालको किनिदियो भने चाहिँ जार्जेटवाला चाहिँ चिप्लो हुँदैन नि, त्यो जार्जेट भन्ने पाउँछ, अलिक दाम बेसी छ। त्यो चाहिँ पछि अब बोजू नातिले दाम मिलाएर किन्यो भने म त होला नातिले किन्नु सक्दैन होला जस्तो लाग्छ।
किन?
त्यो त्यसको कमसेकम 15,000 त लाग्छ नेपालको
आमामामा, 15,000को?
त्यो जार्जेटवाला।
त्यस्तो महँगो हुन्छ त्यो?
नभए पनि 10सम्मको चाहिँ राम्रो हुन्छ।
हुन्छ।
यो चिप्लो चाप्लो यो त एकदम मलाई ऊ लाग्दैन, यो चिप्लो चाप्लो मन पर्दैन मलाई एकदम।
जाजेट के हो त्यो भने?
जार्जेट जार्जेट भने ठ्याप्पै बस्छ, जापानिज साडी नि ठ्याप्पै बस्छ, एकदम मिल्छ, चिप्लिँदैन, त्यस्तो पाउँछ नि।
जाजेट।
त्यस्तो मेरो त्यो लगाएको फोटो पनि छ मेरो यहाँ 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 थियो फोटो, त्यो फोटो।
अनि तपाईँलाई थाहा छ हाम्रो भ्लग क्या सबभन्दा यो संसारमा सबभन्दा बढी हेर्ने को हो जस्तो लाग्छ?
अँ अँ अँ
सबभन्दा धेरै हाम्रो भ्लग हेर्ने
को छ होला?
को हो जस्तो लाग्छ? ल गेस गर्नु, कसले हेर्छ होला हाम्रो भ्लग सबभन्दा धेरै? एकजना मान्छे हुनुहुन्छ,
मलाई त्यो मान्छेको नाम थाहा छैन नि त, थाहा छैन।
थाहा छैन? गेस गर्नु। एकजनाले हेर्नुहुन्छ, बिहानबाट साँझसम्म हेर्नुहुन्छ हाम्रो भ्लग, त्यस्तो फ्यान हाम्रो।
ओ त्यो म भनिदिउँ, आइनो आइनो मेरो सम्धिनी,
अरे
सम्धिनीले भन्दै थियो म आउनु साथ तपाईँहरूको चाहिँ म हेरिहाल्छु भनेर भन्दै थियो। उहाँलाई पनि thank you, धन्यवाद हाम्रो हेरिदिनु भएको लागि। उसलाई पनि त अब बिचराको खुट्टा लाग्दैन, म जस्तो खुट्टा लाग्ने भए त ऊ पनि हिँडेर आउँथ्यो होला, अनि हो कि अन्त उसले पनि गर्थ्यो होला, बिचरा रुन्छ। अन्त पहिला त मै हेर्छु सम्धिनी, मलाई त किन उपरवाला नलोगेको होला, तपाईँ यहाँसम्म आउनुहुन्छ भन्दै थियो, रुँदै थियो अस्ति। नरुनुहोस्, आज उपरवालाले तपाईँलाई राम्रो सही सलामत राखेको छ, सबै हेल्थ राम्रो छ, यो खुट्टा त हो नसोले गर्दा मेरो पनि त धेरै प्रकारको छ, तर के गर्नु यसरी भेटघाट मै भेट्नु आएँ तपाईँलाई भनेर रोयो सम्झिने खुसीले हो।
खुसीले।
उसले चाहिँ हाम्रो भ्लग साह्रो हेर्छ अरे।
बिहानबाट हाम्रो पुरानोहरू पनि रिपिट गरी गरी हेर्ने हाम्रो मम्मीको आमा
अँ अँ हेर्छ अरे, हेर्छ अरे। अँ छन् अब झन् देश विदेशको हेर्नु पायो भने त कति हेर्थ्यो होला नि बिचराले।
होइन, सबै हेर्नुहुन्छ। त्यही भएर मैले जहाँ पनि भ्लग बनाउँदाखेरि एक एक कुरा देखाउने कारण पनि ओहो मेरो आमाले हेर्दै हुनुहुन्छ है, मेरो मम्मीको आमाले, मेरो माउलोपट्टिको बोजूले हेर्दै हुनुहुन्छ भनेर चाहिँ मैले भ्लग गर्छु, बुझ्नुभयो?
हेर्छ। अँ अँ बोजूले बोजूले अँ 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 अँ
आमाको टाइम पासै त्यही हो रे है।
अँ राम्रो नि, खुसी हुन्छ ऊ, राम्रो।
यो भ्लग नहेरिकन त नुन नहालेको तरकारी जस्तो हुन्छ अरे राति सुत्ने बेलामा।
अँ हुन्छ उसलाई त राम्रो।
त्यही भएर गरिदिइरहनु पर्यो।
त्यसो हामीले गरिदिइरहनुपर्छ। अँ
धेरैलाई त्यस्तो हेबिट पनि हुनसक्छ होइन, त्यो हेर्ने, सुत्ने, खुसी हुने एउटा कस्तो भन्छ त्यसलाई बानी, आदत होइन।
अँ त्यस्तो हो हेर्ने। अँ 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 राम्रो राम्रो।
त्यही भएर पनि अब धेरैजनाको त्यस्तो
अँ गरिदिनुपर्छ, तैँले चाहिँ गरिदिएर आइदिनु पर्यो होइन।
होइन, हो कि होइन बोजू भन्नु त?
अँ अँ त्यही त।
त्यही भएर हामी पनि चाहन्छौँ सबैलाई खुसी बनाऊ, खुसी राखौँ, आधी घन्टा एक घन्टाको भ्लगमा आएर रमाइलो गरौँ होइन।
अँ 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 हो हो नाति।
त्यस्तै त हो नि होइन बोजू? के भन्नुहुन्छ?
अँ त्यही त मैले भने, मेरो सम्झिने यो कुरो खुसी हुन्छ भने हामीलाई पनि फेरि हो, त्यसैले अरूले हेरिदियोस् नै भन्छु नि हामी हो। हेरिदिएकै हामीलाई पनि राम्रो लाग्छ नि, तब त हामीले देखाएको उनीहरूले हेर्दैन, के मजा आउँछ त होइन, हो कि होइन?
तपाईँलाई कस्तो लाग्छ त्यो मान्छेहरूले भेट्दा, तपाईँलाई माया गर्दा, चिन्दा कस्तो लाग्छ?
कस्तो खुसी लाग्छ, खुसी लाग्छ।
हो,
मेरो उमेरभन्दा सबै कम्ती उमेरकैहरू मात्रै छ, सबलाई आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु, त्यति त हो। हो
तपाईँभन्दा उमेर ठुलो त भेट्दैन है?
भेटेको छैन, छ कति छ, तर मैले जबरजस्ती मै ठुलो हो कि मै ठुलो हो भन्ने छु जसलाई पनि।
हो?
एउटा बाजे भेटेको थियो अस्ति मङ्गलबारको दिन, आमा म जाँदाखेरि मभन्दा बुढो बुढो नै हो, मलाई कति उमेर कति उमेर भनिरहेको कि पिछा गरेको गरे गरे फोटो पनि यहाँ आएको छ, मम्मीहरूको उमा आएको छ भनेको भनेको म त टाउको दुख्यो। घाम भइरहेको बेलामा त्यहाँ स्कुटीमा उभिरहेको थिएँ, बुहारीहरूले चाहिँ नरिवलको उखिँदै थियो, पछि गरेर आएर त्यो बाजेले त मलाई त उमेर सोधेको सोधेकै, त्यो पनि अप्ठ्यारो पाराले सोधेँ कि बुझिसकेन।
आम्मा,
यहाँ बसेको भनेर सोधेँ, कसमा बसेको कि कुनै के जाति कसो भने पहिला हो। अन्त
जे होस् बाजे, त्यो बाजे तपाईँको पिछा लागेको लागे।
अँ लागेको फोटो पनि खिचेको छ यहाँनिर, तर त्यो बिचरा त्यो प्रकारले छ होइन कि माने उमेर सोध्नुलाई रहेछ, कडा देखेर क्या हो हिँडेको देखेर, कडा देखेर हिँड्छु नि त म अहिले पनि, त्यो कडा देखेर हिँडेको देखेर रहेछ बिचरा कति वर्ष पुग्नुभयो, के के कसो कसो भने, के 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 भन्यो अरे।
आम्मामा, अरे
अन्तखेरि त्यति म त त्यति बात गरिनँ, गरिनँ, गर्नु पनि भयो।
गयो। बात गर्नु पनि भएन नचिनेको मान्छेहरूसँग धेरै।
को को कहाँको कहाँको, अन्त मैले तपाईँलाई बताउनु सक्दिनँ प्लिज भनेर मेरोबाट छोडिदिएँ।
हो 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 हो। अनि तपाईँलाई क्या सानोमा के बन्ने मन थियो बोजू?
अँ
लाइक के लाइक ठुलो भएर यो बन्छु भन्ने या एउटा हबी हुन्छ नि, इच्छा, के बन्ने इच्छा थियो तपाईँलाई?
अँ होइन, मैले के भन्छु भन्ने त ऊ थिएन, तर होइन
होइन हुन्छ नि सबैलाई, यो बन्छु, पाइलट हुन्छु, डक्टर,
म बिजनेस गर्छु भने गरेँ पनि बिजनेस चलेको मैले। सेकेन्ड ह्यान्ड लुगाहरूको त्यति बेला ब्रिटिसहरूको सेकेन्ड ह्यान्ड लुगाहरू आउँथ्यो कि, छेमा घर छोडेर बिजनेस पनि गरेँ।
बिजनेसम्यान।
सेकेन्ड ह्यान्ड लुगाहरू बिक्री गर्ने, धेरै बिजनेसमा पैसाहरू पनि कमाउँथेँ। मलाई सबले मन पराउँथ्यो, सबले मन पराउने नि, खोइ यो दिदीले त लु कपडै ल्याउँदैन, लिए पनि हुन्थ्यो नि भन्थ्यो। आजकल त पाउँदैन ब्रिटिसकोमा। ब्रिटिसकोमा कपडा मैले कस्तो पाउँथेँ भने नि, किन त्यो ब्रिटिसकोमा चाहिँ त्यो नानीहरूले लगाएको स्कुलको लुगाहरू, उनीहरूको दामी दामी ब्लेजर कोटहरू, यस्तो बेड कभरहरू, उनीहरू त एक दिन ओछ्याइ छोडिदिइहाल्ने, फ्याँकिदिइहाल्ने नि, त्यस्तो बटुलेर लगेर मैले सेकेन्ड ह्यान्डमा पुरा बिक्री गर्थेँ। मैले बिक्री गर्थेँ त्यति बेला त 1 रुपियाँ 4 आना, दामी दामी ब्लेजर कोटको 1 रुपियाँ त्यस्तै पाउँथ्यो हो। धेरै गरेँ बिजनेस मैले, त्यसो गरेर मेरो भाइ बहिनीलाई पनि धेरै माने त्योहरू गरेर मैले हुर्काएँ होइन, स्कुलहरू पढ्ने चाहिँ मद्दत गरेँ बहिनीहरू।
हुर्काउनु भयो। होइन, मान्छेहरूको हुन्छ नि त सानो सानोमा डान्सर बन्ने, सिङ्गर बन्ने, हिरोइन, पाइलट, डक्टर।
त्यो त्यस्तो होइन, म त बिजनेस गर्छु भनेर मैले बिजनेस त्यस्तो बन्ने, अब के त्यो सानो सानो पढाइले गर्थेँ, त्यस्तो त गर्थिनँ। अन्त त्यही हो बिजनेस गर्छु भने, अब बिजनेस गर्छु भनेको आफै कसो कसो गर्दा त्यो बेच्नु मलाई चिरी दियो, तिमीहरूले बेचेर खान्छौ भने बेचेर खाऊ, सस्तो म यसरी दिन्छु भने मेरो पास लगेर बेच्नु थालेँ। कुम्लो कुम्लो पैसा त धेरै कमाउनु थालेँ नि, तर अबै त्यो लुगा बेच्यो भनेदेखि त टाउको दुखाउने रहेछ।
कहिले ल्याउने त्यो ल्याइदिनुहोस्, कहिले ल्याउने कहिले ल्याउने, भात खानु पनि नदिने। त्यो त्यस्तो त्यो गरेँ मैले, त्यस्तो गरेँ, निकै नै गरेँ बिजनेस गरेँ।
बिजनेसमा त्यस्तो पनि हुन्छ।
तर म जस्तो दयालुले चाहिँ बिजनेस गर्नुहुन्न रहेछ। आफ्नो मान्छे भनेपछि ला लैजा आओस् है भन्यो गर्दा चाहिँ नोक्सान हुने रहेछ क्या। त्यसो अलिक बिजनेसमा चाहिँ दयालु बेसीले बिजनेस गर्नु सक्दैन रहेछ, यो पनि मैले थाहा पाएँ। बेसी दया गऱ्यो भने चाहिँ हुँदैन, त्यसरी हुँदैन।
हुँदैन। राम्रो धेरै बन्न खोज्यो भने उल्टै आफैलाई नोक्सान।
होइन, त्यो अब नोक्सान हुँदो रहेछ त्यसरी क्या, नोक्सान उठ्नै नचढ्न नसक्ने रहेछ बिजनेस।
दयालुले
त्यस्तो पनि गरेँ, अरू त गरिनँ, त्यही सेकेन्ड ह्यान्ड चाहिँ गरेँ मैले।
गर्नुभयो। ल अब चाहिँ के गर्ने इच्छा छ त?
गरेँ। अब के को घुम्ने डुल्ने खाने त्यही हो, अब खुट्टा हलाउने खाने बस्ने। अब नातिले ओडेन्सहरूले बोलाएर विदेश जानु पऱ्यो, एकपल्ट विदेश जाने, त्यहाँदेखि बेसी सोचेर हुन्न हौ। अब उपरवालाको हातमा छ मेरो मरण जीवन होइन, उहाँले अब कति अहिलेसम्म त स्ट्रङ राखेको छ, अब उस समय यो सब उहाँको हातको म एउटा कला हो, म त एउटा उहाँ मेरो कुमाले हुनुहुन्छ, म एउटा हाँडी हो, मलाई उहाँले बनाएको, उहाँले नै कति दिन राख्नुहुन्छ, कहिले उसले इच्छा पऱ्यो भने भत्काउनुहुन्छ, उहाँको हातमा छ। त्यही हो, त्यही हो।
त्यही हो। तपाईँ क्या अब फेरि अब यो फेरि क्या तपाईँलाई यङ हुन मन लाग्छ किन बोजू? यङ हुन पाए भए हुन्थे भन्ने
लाग्दैन, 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 त्यो त हुँदैन पनि। त्यो नहुने कुरो त कसरी लाग्छ भन्नु, लाग्छ भने पनि त्यो हुनु कुरो हुँदैन त्यो। अब हामीहरू घटिने कमजोर भइगयो, लाग्दैन, लाग्दैन।
दुःख लाग्छ किन उमेर सकिँदै जाँदा?
म त ईश्वरलाई thanks, खालि धन्यवाद दिन्छु, बिहान उठ्छु धन्यवाद दिन्छु, तपाईँले यो मेरो प्राणको रक्षा गरिदिनु भएको, मेरो यो आत्माको रक्षा गरिदिनु भएको, यो शरीरको तपाईँले रक्षा गरिदिनु भएको कारणले त म अहिलेसम्म छु, जीवित छु। यो त तपाईँको हातमा छ सब, मेरो आत्मा प्राण शरीरको मालिक तपाईँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्छु बिहान। अनि मेरो छोरा बुहारी नाता नातिनी, नातिनीको बुहारी, अब अहिले बुहारी थप्यो, बुहारीको लागि पनि सानी आउनेवाला पिँढी मेरो पलातीहरूको लागि पनि मेरो प्रार्थना छ, एकदम सही सलामत आमा नानी सही सलामत होस्, एकदम देख्नु पाऊँ, तपाईँको इच्छा भए चाहिँ देख्नु पाऊँ भनेर त्यो मात्रै छ मलाई। यस कारणले सबैको लागि चाहिँ म बिहान उठेर मेरो परिवारको एकलाई पनि एउटालाई म छोड्दिनँ, सबको लागि। हिजो हाम्रो माइला गयो, प्रभुलाई मैले प्रार्थना गरेँ कि मेरो नाति चाहिँ एकदम हवाई यात्रामा सही सलामत एकदम पुगेर उहाँ पुगे भनेर सुन्नु पाऊँ भनेर जब सुने एकदम घुँडा टेकेर ईश्वरलाई धन्यवाद दिएँ, मेरो नाति सही सलामत पुग, तिमा धोइ गइस् त्यो गइहिँडिस्, म प्रार्थना गरिहाल्छु। किन मलाई मेरो हृदय मेरो नातिहरूपट्टि माया छ नि त। तर एउटै मलाई दुःख लाग्छ मेरो छोराको लागि, यति राम्रो ईश्वरले दिएको जिन्दगीलाई नराम्रो कुरो खाएर उसले उसको भित्रको पाट पूर्जा आज कस्तो भइसकेको छ होला। तर मलाई विश्वास छ मेरो प्रभुले प्रार्थना सुनेको कारणले गर्दा आज घर परिवार बुहारीलाई कति दुःख छ, तर बुहारी हाँसेर बिताइरहेको छ आफ्नो, किनभने ऊ पति हो होइन, पति नभएको घर एउटा केही नभए पनि यसो छेउमा छ, पति छ भने त घरको बाउ भनेको एउटा के हो, खाम्बा हो नि त, छ यतिमा मात्रै हो, नभए त छोराले सबै गरेको अब के हो न, अब भन्नु केही पनि सक्दिनँ, न उसको विरोधमा म केही बोल्नु सक्छु, न नराम्रो भन्नु सक्छु, किनभने मैले जन्माएको छोरा हो, उसलाई सराप पनि दिनु सक्दिनँ, गाली पनि दिनु सक्दिनँ, सम्झाइ चाहिँ राखै छु अहिलेसम्म। जबसम्म मेरो परमेश्वरले मलाई जीवित राख्नुहुन्छ म सम्झाइ नै रहन्छु, डेली सम्झाइरहन्छु। नभन्न बुवा खोइ मानेको, खोइ त मानेको, तर बुहारीले भन्छ कोही बेला त फेरि छोड्छ अरे, यति राम्रो हुन्छ।
तर मान्दैन।
अस्ति देख्नु भएन कसरी छोराहरूको ऊ पनि एकदम अटेच, कसरी एकदम तानेर ल्याइदियो, यहाँसम्म नै तानेर ल्याइदिएको ल्याइदिएन छोराहरूको। फेरि राम्रो छ भने चाहिँ त्यस्तो केही खाएन भने त ऊ साइकल लिएर कहाँ पुग्छ अरे, साग सब्जी बजार गई सब कुरो लिएर आउँछ। त्यस्तै नै सधैँभरि भइदिए त राम्रो हुन्थ्यो नि, छोडेपछि छोडेको छोडेको गरे त हुन्थ्यो नि।
तर तपाईँको बुहारी चाहिँ साहसी एकदम।
बुहारी चाहिँ एकदम, मैले त अब बिहा गरेकोदेखिको मलाई अब थाहा छ नि त, सुखमा दुःखमा घटीमा कमीमा समस्यामा पनि ऊ चाहिँ स्ट्रङ, क्या कस्तो खालको स्ट्रङ कि ऊ त सहीमा सही र त तिमी चाहिँ सम्पन्न भन्छु मैले। यतिको सम्पन्न मैले कोही यस्तो आमाहरूको मध्येमा मैले देखेको छु, तिमी चाहिँ स्ट्रङ कस्तो खालको छौ, जस्तो मम्मी एकदमै स्ट्रङ छ।
यत्रो तिनवटा छोरालाई यहाँसम्म पुऱ्याएर बाउलाई त्यसरी सम्हालेर कस्तो है?
पुऱ्यायो, राखेको छ अहिलेसम्म। होइन, उसले दिनुपर्ने मान्छेलाई आदर इज्जत पनि जान्दछ, सासूलाई कसरी राख्नुपर्छ, बुढालाई कसरी राख्नुपर्छ, यस्तोलाई पनि कहिले रिस बुढा रिसाएको मन पराउँदैन बिचरा गएर के खानुहुन्छ आउनुहोस् गएर मेरो छोरा कस्तो सम्झाएर खानापिना माथि ल्याइदेऊ भन्यो भने माथि नै पुऱ्याइदिन्छ, म आउँछु भन्यो भने आउँछ। कहिले छोराले ए त्यो बाउले हत्तु पारिसक्यो भनेर छोराले भन्यो भने पनि कहिले नाइ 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 बाउलाई यसो भन्नुहुन्न छोरा भनेर सम्झाएर छोराहरूको कठोर मनलाई पनि कमुलो पारिदिइहाल्छ। र छोराले पनि अब बाउको सबै देखेर उसले भए त छोराले पनि याद गर्थेन, आमाले राम्रो शिक्षा दिएको कारणले अब मेरो आँखाभरि देखिरहेको छु, तैँले पनि इज्जतै गरेछस् बाउलाई हो, कराउँछस् पनि कति कुरो कराए तापनि आफ्नो बाउ हो, नराम्रो भएको कसलाई मनपर्छ, राम्रै भएको मनपर्छ। तैँले पनि राम्रै भन्छस्, तैँले पनि जे उसलाई चाहिन्छ दिएको छस्, माइलाले पनि आउँदा केही ल्याइदिएकै छ, कान्छाले पनि ल्याइदिएकै छ, माया गर्छ, सबैले माया गरेको मैले देखेको छु। अब उसको व्यवहार अनुसार त मलाई पनि उ लाग्छ नि, तर सतीमाले साह्रो बुझिदिएको छ, मेरो नातिले साह्रो बुझिदिएको छ, मेरो बुहारीले बुझिदिएको छ, मलाई अति नै खुसी लागेको छ मेरो यो साँच्चै।
ल हामी पनि अब आजलाई पोडकास्ट लगभग लगभग अन्त्य गरौँ, खानपिनको समय भयो।
मेरो सम्धिले फेरि यो हेरेर खुसी भइदियोस् मेरो सम्धिनी हो कि खानापिना त अब बनाउँछ, अब बनाउँछ।
हो नि, अब बनाउँछ। ल सबैजनाले अब जतिजनाले पनि हेर्नुभयो अहिलेसम्म हाम्रो बोजू नातिको छोटो मिठो गफगाफ इन्टरभ्यू अब मन पर्यो भने होइन बोजू, एक लाइक, एक सेयर, एक सब्सक्राइब, एक कमेन्ट पनि थोकिदिनु होला बोजू नातिको लागि।
इन्टरभ्यू। अनि जहाँ कमजोर त जुन छ हामीलाई क्षमा दिनुहोस् होला, यही हामी भन्छौँ। अनि उहाँलाई भने हामीलाई क्षमा गर्नु होला।
हो, भुल त्रुटि केही भएको छ भने क्षमा गरिदिनु होला भन्दै यतिन्जेल जतिजनाले हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै फेरि बोजू नाति अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ बोजू bye, take care, चतर चतर।
धन्यवाद, धन्यवाद। Bye bye, take care, चेतर चेतर।